बोलो पशुपतिनाथ भगवान को, त्रिलोकेश्वर भगवान को, वैदिक सत्य सनातन धर्म को, नेपाल जननी को, अंबिकेश्वरी भवानी माता को, कालिका मालिका भवानी माता को, पाण्डवेश्वर भगवान को, सत्य सनातन धर्म को, नेपाल जननी को, ज्ञानदाता गुरु व्यास को, समस्त भक्तजनहरूको, त्रिलोकेश्वर भगवान को, दानवीर दाताहरूको, नेपाल जननी को जय जय श्री राधे। नमः पार्वती पतये हर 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 महादेव शम्भो। जय जय।
जय हो। समादरणीय भक्तवत्सल, भक्त अनुरागी, भक्त अनुष्ठानमा जोडिनुभएका आदरणीय व्यक्तित्वहरू सबैलाई कोटी कोटी नमन, जय होस् भन्दै म आदरणीय व्यक्तित्वहरूलाई यहाँ सम्मानमा जोड्न चाहन्छु। हाम्रो आजको यो महायज्ञलाई दृश्याङ्कन गर्दै आदरणीय व्यक्तित्व हेमन्तपुर शाखाबाट, प्रहरीबीट शाखाबाट आदरणीय व्यक्तित्व सही साहब हरिप्रसाद देवकोटाको आगमन भएको हामीले जानकारी पाएका छौँ। आदरणीय व्यक्तित्व हरिप्रसाद देवकोटालाई म स्टेजमा अतिथि आसन ग्रहणको लागि हार्दिक अनुरोध गर्न चाहन्छु। आदरणीय व्यक्तित्व हरिप्रसाद देवकोटा असै साहब, हजुर जहाँ होइसिन्छ ध्वनि यन्त्र श्रवण गरिरहनु भएको छ भने अतिथि आसनको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ आदरणीय व्यक्तित्वलाई। यसै गरी अब हामी दानवीर दाताहरूको सम्मानमा जोडिन चाहन्छौँ। हजुरहरू कति पनि विचलित नभइकन सबै दानवीर दाताहरूलाई जोरदार तालीले सम्मान दिइराख्नुहोला। मैले नामावली प्रकाशन गर्दा यहाँ सम्मान भइरहँदाखेरि, यहाँ आशीर्वाद लिइरहँदाखेरि हजुरहरूको ताली नटुटोस्। र हाम्रो यो पुरुषोत्तम मासको यो महिना दिनसम्म चलेको पुरुषोत्तम पुराणलाई सभ्य र भव्य सुसम्पन्न गर्ने उद्देश्यका साथ आदरणीय व्यक्तित्व दानवीर दादा, समाजसेवी, बुद्धिजीवी यसै ग्राममा लामो समयदेखि आफ्नो जीवनलाई व्यतीत गर्दै आउनुभएका आदरणीय बुबा र यस त्रिलोकेश्वर मन्दिरका पुजारी बाबा श्री रामप्रसाद पन्थी, माता गङ्गादेवी पन्थी, छोराहरू नारायण पन्थी, शिवु पन्थी, बुहारी लक्ष्मी पन्थी, नाति सिद्धार्थ पन्थी र छोरी कमला पन्थीले विभिन्न मितिमा उहाँहरूले यसलाई चाहिँ दानलाई थप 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 गर्दै रु 51,000 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथ सपरिवारलाई सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। आदरणीय व्यक्तित्व आगमन भइसकेको छ। हरिप्रसाद देवकोटा, जोरले तालीले सम्मान व्यक्त गरौँ। हाम्रो असै साहब हाम्रो सुरक्षाको लागि अहोरात्र खटिनु भएको हुन्छ। हजुरहरूको पुरा सक्रिय टिम, सबैजनाले तालीले सम्मान व्यक्त गरौँ। ताली बजेन आदरणीय व्यक्तित्वहरू, सबैले तालीले सम्मान व्यक्त गर्नुहोला। आदरणीय व्यक्तित्व हरिप्रसाद देवकोटा, जय होस्, कल्याण होस् र यो कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्ने उद्देश्यका साथ हजुरले रु 5005 अर्पण गर्नुभएको छ। पुनः जोरदार तालीले सम्मान व्यक्त गरौँ। यस्तै गरी आदरणीय व्यक्तित्वहरू रामप्रसाद पन्थी, बुबा रामप्रसाद पन्थी, माता गङ्गादेवी पन्थी, नारायण पन्थी, शिवु पन्थी, बुहारी लक्ष्मी पन्थी, सिद्धार्थ पन्थी र कमला पन्थी समस्त पन्थी परिवारबाट र यही त्रिलोकेश्वर मन्दिरका आदरणीय पुजारी बाबा रामप्रसाद पन्थीबाट यो कर्मलाई सभ्य र भव्य सुसम्पन्न गर्ने उद्देश्यका साथ रु 51,000 अर्पण गर्नुभएको छ। हजुरलाई सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहेँ। माताजी कहाँ होइसिन्छ? माताजीहरू अलिकति छिटो आइबक्सेला, अलिकति भिडभाड छ, त्यो थोरै बाटो खाली गरिदिनु होला। धेरै दानवीर दाताहरू आउनुहुन्छ, यो छेउमा चाहिँ कोही नबसिदिनुहोस् माता पिताहरू, हजुरहरू कोही पनि त्यहाँ नबसिदिनु होला। स्वयंसेवक भाइ बहिनीहरू जता हुनुहुन्छ दुईजना तिनजना तपाईँहरू यो टोलीमा खटिनु होला। स्वयंसेवक भाइ बहिनीहरू मेरो ध्वनि यन्त्र श्रवण गरिरहनु भएको छ होला। हजुरहरू कति हुनुहुन्छ, दुई तिनजना यता आइबक्सेला। ल, सम्मानका साथ जोरदार तालीले सम्मान व्यक्त गरौँ पन्थी परिवारलाई। सबैले रु 51,000 अर्पण गर्नुभएको छ। आदरणीय छोरा नारायण पन्थी अमेरिकामा होइसिन्छ, शिवु पन्थी, सम्पूर्ण बुहारीहरू सबै समस्त परिवारलाई, छोरी कमला पौडेल, माफ गर्नुहोला, छोरी कमला पौडेल आदरणीय माताहरू र सीता अधिकारी, कमला पौडेल र सीता अधिकारी, माफ गर्नुहोला, समस्त पन्थी परिवारबाट र अगाडि आइबक्सेला माताहरू सबैजना सम्मान जोरदार तालीले सम्मान व्यक्त गरौँ आदरणीय व्यक्तित्वहरूलाई। यही तपोभूमिमा बसेर विगत लामो समयदेखि भगवानको सेवामा अर्पित आदरणीय बुबा दानवीर दाता पुजारी बाबाजी रामप्रसाद पन्थी, यस्तै गरी आमा गङ्गादेवी पन्थी, छोरा नारायण पन्थी, शिवु पन्थी, बुहारी लक्ष्मी पन्थी, त्यसै गरी नाति सिद्धार्थ पन्थी, छोरी कमला पन्थी र सीता अधिकारी समस्त परिवारलाई कोटी कोटी नमन प्रकट गर्दै अब म अन्य दानवीर दाताहरूलाई पनि बोलाउन चाहन्छु। खोइ त ताली बजेन, जोरदार ताली सम्मान व्यक्त गरौँ। ल जय होस्। र यसै गरी आदरणीय दानवीर दाता स्वर्गीय सासू आमा देवा आचार्यको पितृपक्षको कामना गर्दै तुलसीपुर 18 रङ्गशाला टोल निवासी भुवनेश्वर आचार्य र निर्मला आचार्य, बुबा पोषण राज शर्मा, छोराछोरीहरू शुभेच्छा र सुवर्णका तर्फबाट रु 15,555 अर्पण गर्नुभएको छ। आदरणीय आचार्य परिवार, समस्त आचार्य परिवारलाई म सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हजुरहरू विलम्ब नगरिकन यो बाटो भएर जताबाट हुन्छ हजुरहरू आइबक्सेला। आदरणीय व्यक्तित्व भुवनेश्वर आचार्य र निर्मला आचार्य रङ्गशाला टोल तुलसीपुरबाट हुनुहुन्छ। यता बस है, आइबक्सेला सबैजना। यस्तै गरी आदरणीय दानवीर दाता स्वर्गीय श्रीमती आमा जयकला रसाइलीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 17 मङ्गेरीबाट वीरबहादुर रसाइली, छोरा बुहारीहरू नरबहादुर रसाइली, सीता रसाइली, पूर्णबहादुर रसाइली, उमा रसाइली, टोपेन्द्र रसाइली, चेतना रसाइली, नाति नातिनीहरू रोशनी, रोहित, सपना, रञ्जना, अञ्जना र छोरी निर्मला र समस्त रसाइली परिवारबाटहरू 15,465 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै आदरणीय रसाइली परिवारलाई पनि सम्मान ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। आदरणीय व्यक्तित्वहरू विलम्ब नगरिकन आइबक्सेला रसाइली परिवार। ल रसाइली परिवार हजुरहरू विलम्ब नगरी बक्सुनुहोला। यसै गरी अब म दानवीर दाताहरूलाई पुनः उच्चारण गर्दैछु। यस महायज्ञको सफलताको कामना गर्दै र पितृमोक्षको कामना गर्दै आदरणीय व्यक्तित्व बुबा जीवराज रेग्मी, भगवती नेउपाने, छोरा आयुष रेग्मी, छोरी अनिसा रेग्मी, एलिसा रेग्मी बाट रु 5005 अर्पण गर्नुभएको छ। आदरणीय व्यक्तित्व रेग्मी परिवारलाई पनि सम्मान ग्रहणको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार तालीले सम्मान व्यक्त गरौँ सबै दानवीरदाताहरूलाई। रेग्मी परिवार आदरणीय व्यक्तित्वहरू विलम्ब नगरिकन आइबक्सेला। यस्तै गरी महायज्ञको सफलता तथा पितृमोक्षको कामना गर्दै बुबा आनन्द गिरी, आमा सङ्गीता गिरी, छोरा आदर्श गिरी, छोरी सीता गिरी, नातिनी अमिरा गिरीबाट रु 5005 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गरौँ। आदरणीय व्यक्तित्वहरूलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यसै गरी आदरणीय व्यक्तित्वहरू पतञ्जलि योग साधना केन्द्र दुद्रासबाट हुनुहुन्छ। अध्यक्ष लालमणि पौडेल, कमला पौडेल, यसै गरी सचिव विष्णुप्रसाद खुलाल, गोमा खुलाल, उपाध्यक्ष खुसल बस्नेत, श्यामा डाँगी, कमला चौधरी, राधा सुवेदी, कालिका देवी कार्की, सीता ओली, निर्मला डाँगी, तिला बस्नेत, देवा केसी, सीमा केसी, माया चौधरी, प्रेमा देवी डाँगी, हुमा डाँगी र लक्ष्मी लामिछाने समस्त मातापिताहरूलाई पनि सम्मान ग्रहणको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विलम्ब नगरिकन आइबक्सेला। पतञ्जलि योग साधना केन्द्र दुद्रास। र उहाँहरूको आगमन भइरहेको छ। यो ध्वनि यन्त्र एकैछिन म आदरणीय कलाकारज्यूलाई हस्तान्तरण गर्न चाहन्छु एउटा भजनमा, त्यसपछि म पुनः फेरि सम्मानमा जोडिनेछु। सबैजना भजनमा नाचौँ है त। जय हो।
सबैले भनौँ गोविन्द भगवानको, त्रैलोक्येश्वर भगवानको, बडो अल्छी मानी मानी जय भन्नुभएको छ, अलि मजाले भनिदिउँ है। पाण्डवेश्वर भगवानको, अम्बिकेश्वरी भवानी माताको, कालिका मालिका माताको जय हो। हे नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर।
नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन तोडेर।
नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर।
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 नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर।
नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर।
नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर। नजाऊ नजाऊ कृष्ण वृन्दावनलाई छोडेर अन्तै मन मोडेर। मोडेर हरे हरे वृन्दावनमा जाने रासलीला रचाउने मिठो बंसी बजाउने। ए वृन्दावन जाने रासलीला रचाउने मिठो बंसी बजाउने।
वृन्दावनमा जाने रासलीला रचाउने मिठो बंसी बजाउने।
वृन्दावन जाने रासलीला रचाउने मिठो बंसी बजाउने।
वृन्दावनमा जाने रासलीला रचाउने मिठो बंसी बजाउने।
वृन्दावन जाने रासलीला रचाउने मिठो बंसी बजाउने।
वृन्दावनमा जाने रासलीला रचाउने मिठो बंसी बजाउने।
वृन्दावन जाने रासलीला रचाउने मिठो बंसी बजाउने। बजाउने वृन्दावन जाने रासलीला रचाउने मिठो बंसी बजाउने।
वृन्दावनमा जाने लीला रचाउने मिठो बंसी बजाउने।
वृन्दावन जाने रासलीला रचाउने मिठो बंसी बजाउने।
वृन्दावनमा जाने रासलीला रचाउने मिठो बंसी बजाउने।
वृन्दावन जाने रासलीला रचाउने मिठो बंसी बजाउने बजाउने। हरे
जय हो। आदरणीय व्यक्तित्व सिद्धार्थ पन्थी हजुर जहाँ होइसिन्छ कृपया स्टेजमा आगमनको लागि मैले हार्दिक अनुरोध गर्न चाहेँ। सिद्धार्थ पन्थी हजुर जहाँ होइसिन्छ। यसै गरी आदरणीय व्यक्तित्वहरूलाई मैले पुनः जोड्न चाहेँ। स्वर्गीय बुबा प्रेमबहादुर ओली, स्वर्गीय आमा मनुदेवी ओली, स्वर्गीय श्रीमती दीपकुमारी ओलीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 17 बगौसी निवासी निमबहादुर ओलीबाट आदरणीय व्यक्तित्व, माफ गर्नुहोला यहाँ छुटेछ, आदरणीय व्यक्तित्व तुलसीपुर 19 बिजौरी निवासी लक्ष्मी लामिछानेले आफ्ना श्रीमान र छोराहरूको वैदेशिक बसाइको सुखमय होस् भन्ने कामना गर्दै रु 5105 अर्पण गर्नुभएको छ। श्रीमान नरेश लामिछाने, छोरा सागर लामिछाने, सन्दीप लामिछाने, समस्त लामिछाने परिवारलाई सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। तुलसीपुर 19 बिजौरीबाट लक्ष्मी लामिछाने।
यसै गरी आदरणीय व्यक्तित्वहरू स्वर्गीय बुबा खडक बहादुर बस्नेतको पितृमोक्षको कामना गर्दै श्रीमती कुमारी बस्नेत, छोरा शिवलाल बस्नेत, भीमा बस्नेत, नाति मनोज बस्नेत, सबिन बस्नेत, नातिनी गङ्गा बस्नेत, पनाति दिप्सन बस्नेत तुलसीपुर 17 झिङ्गैबाट हुनुहुन्छ। रु 5505 अर्पण गर्नुभएको छ। जोरदार तालीले सम्मान व्यक्त गर्दै आदरणीय व्यक्तित्वलाई सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। विलम्ब नगरिकन बस्नेत परिवार, श्रीमती कुमारी बस्नेत, माता कुमारी बस्नेतको परिवारलाई विलम्ब नगरिकन सम्मान गर्नको लागि आइबक्सेला। यस्तै गरी आदरणीय व्यक्तित्व स्वर्गीय बुबा युवराज अधिकारी, स्वर्गीय आमा सुशीला अधिकारी, स्वर्गीय बाजे खिमानन्द अधिकारी, स्वर्गीय दाजु कौशल अधिकारीको पितृमोक्षको कामना गर्दै आदरणीय व्यक्तित्व वामदेव अधिकारी र ज्ञानु अधिकारी तुलसीपुर 17 झिङ्गेबाट छोराछोरीहरू आमा अधिकारी र आवास अधिकारी मातापिता सबैलाई सम्मानको लागि मैले स्टेजमा आमन्त्रण गर्न चाहन्छु। हजुरहरूले रु 5155 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मान व्यक्त गरौँ। अधिकारी परिवारलाई पनि विलम्ब नगरिकन आइबक्सेला। यस्तै गरी आदरणीय व्यक्तित्व स्वर्गीय पनाती गोविन्द डाँगी, स्वर्गीय बाजे कविराम डाँगी, स्वर्गीय आमा हिमाकुमारी डाँगीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 हेमन्तपुरबाट छोरा गोवर्धन डाँगी, नाति नातिनी बुहारीहरू शेखर बहादुर डाँगी, मालती डाँगी, पनातीहरू यमराज डाँगी, गोपाल डाँगीबाट रु 5105 अर्पण गर्नुभएको छ। जोरदार ताली सम्मानका साथ हजुरहरूलाई स्टेजमा आमन्त्रण गर्न चाहन्छु। डाँगी परिवारलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व श्रीमान पुरन्दर खत्रीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 10 गैरी गाउँबाट श्रीमती नमसरा खत्री, छोरा कमल खत्री, बालिका खत्री, हिमकर्ण खत्री, पुरन खत्री, उमा खत्री, छोरीहरू लालसरी, रोका, दुर्गा ओली, खिमा खड्का, तुलसा डाँगीबाट रु 3005 अर्पण गर्नुभएको छ। मातापितालाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहेँ। आदरणीय व्यक्तित्वहरू नमसरा खत्रीको सपरिवार। यस्तै गरी स्वर्गीय श्रीमान बुबा ससुरा हिमबहादुर डाँगी, स्वर्गीय हजुरबा चित्रबहादुर डाँगी, स्वर्गीय माइती बुबा रूपलाल ओलीको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 दुधरासबाट आदरणीय व्यक्तित्व आमा तुलसा डाँगी, छोरा बुहारीहरू चन्द्रबहादुर डाँगी, मिना डाँगी, नातिहरू विपिन र विश्व डाँगी, उहाँहरू डाँगी परिवारबाट रु 5005 अर्पण गर्नुभएको छ। सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। जोरदार ताली सम्मान व्यक्त गरौँ। ताली बज्न छोडिगयो मातापिताहरू। आदरणीय दानवीर दाताहरूलाई हामीले दिने यही नै हो। सबैजनाले ताली बजाइदिनु होला। ताली जोडले बजाउनुहोस्, अझै पनि पुगेन, म त एकदम तालीको भोको छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू स्वर्गीय बुबा रुद्र मणि सुवेदी, स्वर्गीय आमा बेदी देवी शर्माको पितृमोक्षको कामना गर्दै तुलसीपुर 18 दुधरासबाट जागेश्वर सुवेदी, राधा सुवेदी, छोरा बुहारीहरू दीपक सुवेदी, अपेक्षा सुवेदी, छोरीहरू सङ्गीता, सरस्वता, ममता र अमृता समस्त सुवेदी परिवारबाट रु 5155 अर्पण गर्नुभएको छ। जोरदार तालीका साथ सम्मान गर्नको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु सुवेदी परिवारलाई। विलम्ब नगरिकन आइबक्सेला। ल, यसपछि पुनः म फेरि यो ध्वनि यन्त्र एकैछिन दानवीर दाताहरू आइबक्सिँदैछ, ध्वनि यन्त्र सधैँ कलाकारलाई हस्तान्तरण गर्न चाहन्छु। फेरि म पुनः जोडिनेछु। जोरदार तालीले कलाकारहरूज्यूलाई सम्मान व्यक्त गरौँ। ल, जय हो।
बोलो गोविन्द भगवान को
जय जय हो।
रे मुरली बजाउँदै आए, कृष्णले बाँसुरी बजाए। मुरली बजाउँदै आए, कृष्णले गोपिनी नचाए। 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 कृष्णले गोपिनी नचाए। लीला कति कति मुरली बजाउँदै आए, कृष्णले गोपिनी नचाए। मुरली बजाउँदै।
गोपिनी नचाए, मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए, कृष्णले गोपिनी नचाए। हरे मुरली बजाउँदै आए, हे वृन्दावनको यमुनाको निरतिर गाई चराउने काले, मुरली बजाउँदै आए, हे कदम रुखमा बसिकन बंसी बजाइहाले। मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए, मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए, मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए, मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए। हरे मुरली बजाउँदै आए, कलकल गर्दै बग्दै जाने यमुनाको पानी। ए मुरली बजाउँदै आए, अघि अघि कृष्णजी त पछि राधा रानी। मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए, मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए, मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए। ए कृष्ण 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 भन्ने बानी बसाइदेऊ न, ए मुरली बजाउँदै आए, हे गोलोक धाममा आउँछौ हामी बाटो देखाइदेऊ न। मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए, मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए, मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए, कृष्णले गोपिनी नचाए।
जय हो, हरिबोल हरिबोल,
ए मुरली बजाउँदै आए, कहिले जाने मथुरामा कहिले गोकुल जाने। ए मुरली बजाउँदै आए, हे गोपिनीका घर पसी नौली चोरी खाने। मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए, मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए, मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए, मुरली बजाउँदै आए कृष्णले गोपिनी नचाए। जय होस्। एकैछिन अब आउँछ अर्को बार।
जय हो जय हो। अब हाम्रो सम्मान कार्यक्रम धेरै बाँकी छ, त्यसैले बिचबिचमा हजुरहरूलाई बोर नलागोस्, दिक्क नलागोस् भनेर म जोडिरहन्छु।
समस्त पितृहरूको उद्धारको कामना गर्दै आदरणीय व्यक्तित्व माता अमृता डाँगी, छोरा बुहारीहरू मदन डाँगी, बहुमता डाँगी, नातिनी शिशिर सुस्मिता तुलसीपुर 17 जमेराबाट हुनुहुन्छ। हजुरलाई सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहे आदरणीय माताजी अमृता डाँगीको सपरिवारलाई। यस्तै गरी आदरणीय व्यक्तित्वहरू छोरीहरू बबिता र सबिताबाट समस्त घर र माइती पक्षका सम्पूर्ण दिवंगत पितृहरूको पितृमोक्षको कामना गर्दै आदरणीय व्यक्तित्व रमेश केसी र सीता केसीबाट यहाँ अर्पित गर्नुभएको छ 2505, उहाँलाई पनि सम्मानका लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू प्रेम राउत र सुशीला राउत मातापितालाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू दमकुमारी खत्री, छोरा बुहारीहरू हरिबहादुर र दिपा केसी, घनश्याम केसी र माया केसी, नाति नातिनी मानस, शङ्कर, किरण र गरिमा पूजा समस्त केसी परिवारलाई, दमकुमारी खत्री परिवार माताको परिवारलाई सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व समस्त पितृहरूको पितृ उद्धारको कामना गर्दै विष्णु ओली र मधुसूदन ओली, माया ओली, बसन्त ओली, सन्तोष शान्ता ओली समस्त ओली परिवारलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व माता इन्दिरा राउतलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू गोवर्धन डाँगी, सूर्यबहादुर डाँगी, रिता डाँगी, गोवर्धन डाँगी, सम्राट डाँगी, मेनका डाँगी, डाँगी परिवारलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू निमबहादुर ओली, लेखनाथ ओली र बसन्त ओली, ओली परिवारलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी जागृति महिला आमा समूह मजगैबाट हुनुहुन्छ माताहरू, तुलसीपुर मजगैबाट हुनुहुन्छ जागृति महिला आमा समूह माताहरूलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू विलम्ब नगरिकन आइबक्सेला ध्वनि यन्त्र सबै गरिआउनु भएको छ भने। यस्तै गरी आदरणीय व्यक्तित्व तुलसीपुर 19 बिजौरीबाट शिला वैश्य र श्रवण वैश्यलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू कुसुम बस्नेत र सन्तोष बस्नेतलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व शिवा जीसीलाई पनि सम्मानको लागि माता शिवा जीसी पितृमोक्षको कामना गर्दै आइबक्सेको छ, शिवा जीसीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू वासुदेव गौतम र अञ्जना शर्मालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू चित्रबहादुर बस्नेत, गोपीसरा बस्नेत, कमला खत्री, मनोज र विष्णु बस्नेत, श्यामराज, सुदीप र प्रदीप समस्त बस्नेत परिवारलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू देवबहादुर डाँगी, गायत्री डाँगी, मेघराज डाँगी, लक्ष्मी डाँगी, डाँगी परिवारलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व वामदेव अधिकारी, ज्ञानु अधिकारी तुलसीपुर 17बाट हुनुहुन्छ, उहाँहरूको भइसकेको छ, माफ गर्नुहोला। यस्तै गरी आदरणीय व्यक्तित्वहरू राधा गौतम, पवित्र गौतम, ऋषिकेश गौतम, प्रतीक, प्रसुन, सुषमा र सुस्मिता समस्त गौतम परिवारलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू गणेश गौतम, विमल गौतम, विजया गौतम, आइद्रेश्री र अभिश्री समस्त गौतम परिवारलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी नदन कुमार अर्याल र श्रीमती पार्वती अर्याललाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्वहरू पदमबहादुर खड्का र पुष्पा खड्का, आदरणीय व्यक्तित्व तुलसीपुर 15 मलुवारबाट हुनुहुन्छ पदमबहादुर खड्का र पुष्पा खड्का, हजुरलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी तुलसीपुर 18बाट हुनुहुन्छ गौरी उपाध्याय मातालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी श्रीमती देवरूपा डाँगी, माता देवरूपा डाँगीलाई पनि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व दीपक सुवेदी र नुमा सुवेदी, यमुना दिपेश सुवेदीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु।
यस्तै गरी आदरणीय व्यक्तित्व कुलबहादुर घरती र हिमा घरती, भरत घरती र शरद घरतीलाई पनि सम्मानको लागि म स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी आदरणीय व्यक्तित्व अमर सिंह खत्री, धनमती खत्रीलाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी मोहन घरती, मिना घरती मातापितालाई पनि सम्मानको लागि स्टेजमा आमन्त्रण गर्न चाहन्छु। यस्तै गरी मिन कुमार गिरी, रमा गिरी।